सर, जसरी अहिले देशमा हिन्दू समुदाय र मुस्लिम समुदायको बिचमा द्वन्द्व चर्किएको छ, यो चाहिँ योजनाबद्ध तरिकाले भइरहेको छ कि चुनाव रोक्ने षड्यन्त्र हो?
होइन, यो चुनाव रोक्ने षड्यन्त्र पनि होइन, यो योजनाबद्ध रूपले होइन, यो क्रिस्चियन कम्युनिटी र घुमाउरो तरिकाले होइन, पश्चिमाहरूको लगानीमा है, खास गरेर यो देशमा विद्रोह फैलाउने काम भइरहेछ।
तपाईँ दुर्गा माताको भक्त हुनुहुन्छ र अहिले जसरी हिन्दू देवी देवताहरूको मूर्तिहरू तोडफोड गरिएको छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यो त पहिला माओवादी जनयुद्धमै पनि त मन्दिर तोडियो, चर्च तोडिएन।
हिन्दू अभियन्ताहरूले भनेअनुसार नेपालमा 82%, 90% चाहिँ हिन्दूहरू छौँ हामी, होइन? बाँकी 8-10% चाहिँ तपाईँको अन्य धर्मका छन्। त्यसमध्येमा पनि क्रिस्चियनहरू त एकदमै झन् कम्ती छन्, होइन? अब एकदमै थोरै सङ्ख्यामा रहेको क्रिस्चियनहरूसँग यति बेला हिन्दू, यो 82%, 90% हिन्दू छौँ भन्ने व्यक्तिहरू डराइराख्नु भएको छ, अत्तालिराख्नु भएको छ, होइन? के गरौँ कसो गरौँ भएर छटपटाइराख्नु भएको छ। नपत्याए यो भिडियो हेर्नुहोस्।
हिजोको नारा हामीले सुन्यौँ। सर, जसरी अहिले देशमा हिन्दू समुदाय र मुस्लिम समुदायको बिचमा द्वन्द्व चर्किएको छ, यो चाहिँ योजनाबद्ध तरिकाले भइरहेको छ कि चुनाव रोक्ने षड्यन्त्र हो?
होइन, यो चुनाव रोक्ने षड्यन्त्र पनि होइन, यो योजनाबद्ध रूपले होइन, यो क्रिस्चियन कम्युनिटी र घुमाउरो तरिकाले होइन, पश्चिमाहरूको लगानीमा है, खास गरेर यो देशमा विद्रोह फैलाउने काम भइरहेछ।
तपाईँ दुर्गा माताको भक्त हुनुहुन्छ र अहिले जसरी हिन्दू देवी देवताहरूको मूर्तिहरू तोडफोड गरिएको छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ?
होइन, यो त पहिला माओवादी जनयुद्धमै पनि त मन्दिर तोडियो, चर्च तोडिएन, होइन? अब यो चाहिँ अन्तिम अन्तिम हो, उनीहरूले जुन चालेको कदम छ नि, यो चाहिँ जे चिजको पनि अन्त्य हुन्छ नि, त्यो अब अन्त्य अन्त्य हुन लागेको हो। यो अब क्लाइमेक्समा पुग्यो होइन। अब यहाँ त कस्तो भयो भने 80, 81, 82% हिन्दू भएको ठाउँमा है मुस्लिमहरू कति पर्सेन्ट छ? अब आज मुस्लिमहरूले हिन्दू देश छोड भनेर भनेपछि, हिजोको नारा भनेपछि बचाऊ भनेपछि योभन्दा अपराधी षड्यन्त्र त कहीँ हुँदैन नि त।
हिजोको नारा हामीले सुन्यौँ। हिन्दू भगाऊ, देश बचाऊ भनेर।
त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने अब हामी एक ढिक्का।
पक्कै पनि यहाँनिर तपाईँले याद गर्नुहोस् कि पत्रकार मित्रले दुर्गा प्रसाई दाईलाई हिन्दू र मुस्लिम बिचमा भइराखेको द्वन्द्वको विषयमा प्रश्न गर्दै हुनुहुन्छ। तर दुर्गा प्रसाईले यहाँनिर चाहिँ तपाईँको क्रिस्चियनलाई बिचमा घुसाइराख्नु भएको छ के, क्रिस्चियनको विरोध गरिराख्नु भएको छ। द्वन्द्वकालको कुरा अनि माओवादीको त्यो द्वन्द्वकालको कुराहरू चाहिँ ल्याएर त्यति बेला चाहिँ मन्दिर भत्काइयो तर चर्च भत्काएन भन्ने कुराहरू गरिराख्नु भएको छ। यहाँनिर पत्रकारले सोधिराख्नु भएको खासमा चाहिँ मुस्लिम र हिन्दूको द्वन्द्वको विषयमा हो, तर बिचमा कसलाई घुसाउँदैछ भन्दाखेरि क्रिस्चियनलाई। क्रिस्चियनको विरोध कति धेरै गर्नुहुन्छ तपाईँ? म तपाईँलाई भन्न चाहन्छु, बाइबलमा के लेखिएको छ भन्दाखेरि सुइरोमा लात हान्दा तपाईँलाई नै दुख्छ है, तपाईँलाई नै दुख्ने हो सुइरो। क्रिस्चियन भनेको त्यो सुइरो हो के। जति तपाईँले हिर्काउने कोसिस गर्नुहुन्छ, जति तपाईँले थिच्ने कोसिस गर्नुहुन्छ, जति तपाईँले लखेट्ने कोसिस गर्नुहुन्छ, जति तपाईँले विरोध गर्नुहुन्छ, क्रिस्चियन भनेको त्यति धेरै फैलिन्छ, फैलिन्छ। संसारमा सबैभन्दा क्रिस्चियन बढी किन भइराखेको छ भन्दा, किन भन्दाखेरि सबैभन्दा सतावटमा परेको क्रिस्चियन हो नि त। जति धेरै सतावटमा परिन्छ त्यति धेरै फैलिन्छ। अब यो भन्दै गर्दाखेरि तपाईँ नडराउनुहोस्, ढुक्कसँग बस्नुहोस्। तपाईँको आफ्नो कर्मकाण्ड के के गर्नुपर्छ होइन, उता ब्याङ्कको पैसा लोन तिर्ने कि नतिर्ने, तपाईँको आफ्नो जुन कुराहरू छन् त्यसमा तपाईँ लागिरहनुहोस्। तर यदि यसरी नै तपाईँले कन्टिन्यू होइन, जहिले पनि क्रिस्चियनकै तपाईँले विरोध गर्दै तपाईँ अगाडि बढ्नुहुन्छ भने चाहिँ म तपाईँलाई एकदमै मेरो राम्रो सल्लाह चाहिँ के भन्छु भन्दाखेरि तपाईँ पाटन हस्पिटलमा गएर मजाले आफ्नो दिमागको तपाईँले उपचार गराउनुहोस् है। के यति बेला तपाईँको दिमागले काम नगरेको, तपाईँ हट बढेको जस्तो देखिराखेको छ होइन, तपाईँलाई एकदमै गाह्रो भएको जस्तो देखिराखेको छ, क्रिस्चियनहरूको हरकत देखेर, क्रिस्चियनहरू बढेको देखेर होइन, मण्डलीहरू बढेको, चर्चहरू बढेको देख्दै गर्दाखेरि तपाईँलाई त्यस्तो गाह्रो भइरहेको जस्तो मलाई महसुस भइराखेको छ। यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भन्दाखेरि पाटन हस्पिटलमा जानुहोस्, मजाले उपचार गराउनुहोस्। उपचार गरेर पनि निको भएन भने कुनै पनि चर्चमा जानुहोस्, कुनै पनि विश्वासी क्रिस्चियनसँग भेट्नुहोस्, प्रार्थना गर्न लगाउनुहोस्। येशू ख्रीष्टको नाउँमा तपाईँको सबै कुराहरू निको हुनेछ।
है त। र देशैभरि हामीले देख्न सक्छौँ यो समयहरूमा तपाईँको क्रिस्चियनहरू भनिसकेपछि यति धेरै उनीहरू डराउँछन्, होइन? के हो त, के कारण हो त आज डराइराखेको कारण भन्दाखेरि हामी सबैलाई थाहा छ, यो संसार चाहिँ अन्धकारमा जकडिएको छ। यो संसारका जति पनि मानिसहरू छन्, अन्धकार छ क्या, त्यो पापको अन्धकारमा छन् क्या, बुझ्नुभयो? अनि क्रिस्चियनहरूसँग मानिसहरू डराउनुको कारण के हो भन्दाखेरि क्रिस्चियन अर्थात् येशू ख्रीष्ट चाहिँ यूहन्ना 8:12 अनुसार उहाँ चाहिँ ज्योति हुनुहुन्छ। हेर्नुहोस्, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ ज्योति हुनुहुन्छ, प्रकाश हुनुहुन्छ है। तर जसले ख्रीष्ट येशूलाई विश्वास गरेका छैनन्, ती मानिसहरूको जीवनमा चाहिँ आत्मिक अन्धकार छ के। हेर्नुहोस् है, आत्मिक अन्धकार छ। तपाईँ उज्यालोमा बसेर तपाईँ भित्र अँध्यारोमा तपाईँ छिर्न जानुभयो भने एकछिन तपाईँले त्यहाँनिर केही पनि देख्नुहुन्न, छमछम छुमछुम गर्दै तपाईँले चाहिँ त्यहाँ हिँड्नुपर्ने हुन्छ है। अन्धकारभित्र जब तपाईँ छिर्नुहुन्छ हो, भन्नुको अर्थ के हो भन्दाखेरि, अनि फेरि तपाईँ भित्रको भित्रै बस्ने मान्छे बाहिर तपाईँ घाममा आउनुहोस् त, के हुन्छ? तपाईँले आँखा पनि खोल्न सक्नुहुन्न एक दिन, एकछिन है। एकदमै तपाईँलाई चाहिँ एकदमै डर हुन्छ, होइन? तपाईँको त्यो आँखाले कामै गर्दैन एकछिन, तपाईँ अन्धकारबाट तपाईँ बाहिर बस्न आउनु हुँदै गर्दाखेरि। भन्न खोजेको कुरा के हो भन्दाखेरि सारा संसार चाहिँ त्यो दुष्टको हातमा परेको छ, सारा संसारमा त्यो अन्धकार छ है। तर सारा संसारमा अन्धकार भएको कारणले गर्दाखेरि जब अन्धकारमा प्रकाश आउँछ नि, अनि ती अन्धकारमा बस्नेहरू ज्योति आएपछि उनीहरू चाहिँ डराउँछन्। परमेश्वर अथवा क्रिस्चियनहरू भनेको चाहिँ त्यो ज्योति हो। त्यो ज्योतिको चमक जहाँ त्यो अन्धकारमा चम्किन्छ नि, त्यहाँनिर त्यो अन्धकारको चाहिँ भागाभाग हुन्छ है। आज धेरैभन्दा धेरै मानिसहरू चाहिँ त्यो अन्धकारमा बसिराखेको कारणले गर्दाखेरि क्रिस्चियनहरू भनेको चाहिँ, होइन, यिनीहरू चाहिँ चम्किराखेको छ, होइन? यस कारणले गर्दाखेरि उनीहरूलाई एकदमै डर हुन्छ। अनि अर्को कुरा, शैतानलाई, अन्धकारको त्यो मालिकलाई जहिले पनि के हुन्छ भन्दाखेरि उसको राज्य फैलाउन चाहन्छ नि त, होइन? उसको राज्य फैलाउन चाहन्छ। कसकोमा भन्दाखेरि मानिसहरूकोमा, होइन? ऊ चाहन्छ, दुष्ट चाहन्छ कि कोही पनि मान्छेले चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेको, होइन? प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न साथ उसको आफ्नो मान्छेहरू त घट्यो नि, उसको राज्यको मान्छेहरू त घट्यो नि। यस कारणले गर्दाखेरि दुष्ट चाहन्छ कि कोही कसैले पनि, होइन, येशूलाई विश्वास नगरेको। यस कारणले गर्दाखेरि उसलाई कसरी हुन्छ, होइन, आफ्नो वशमा पारिराखेको हुन्छ त्यो अन्धकारको मालिकले मान्छेलाई, होइन? यस कारणले गर्दाखेरि चाहिँ यो घृणा गर्नु, विरोध गर्नु, डराउनु, आत्तिनु भनेको चाहिँ के हो त? यो दुष्टको काम हो है। त्यो मान्छेको काम होइन, तर मान्छेभित्र राज्य गर्ने त्यो दुष्टको काम हो, होइन? संसारको देवले तिनीहरूको आँखाको पट्टीलाई चाहिँ बाँधिदिएको छ भन्छ। यस कारणले गर्दाखेरि है, दुर्गा प्रसाई जस्ता व्यक्तिहरू, होइन, यता ध्रुवराज लुइटेल जस्ता व्यक्तिहरू, यता आएर तपाईँको अभिषेक जोशी जस्ता व्यक्तिहरू, राम उपाध्याय भन्ने जस्ता व्यक्तिहरूदेखि लिएर थुप्रै थुप्रै अहिले त कति हो कति हो च्याउसरी उम्रिराखेको छ है। उनीहरूले जहिले पनि घृणा किन गर्छन् भन्दाखेरि चाहिँ, किन भन्दाखेरि उनीहरूभित्र चाहिँ त्यो अन्धकारले राज्य गरेको छ है। अन्धकार चाहिँ उज्यालोसँग जहिले पनि डराउँछ। हामी चाहिँ त्यो प्रकाश पाएको, उज्यालो पाएको व्यक्तिहरू हौँ, जीवनलाई चिनेको व्यक्तिहरू हौँ र उनीहरू डराउनुको कारण त्यही नै हो। सबैभन्दा पहिलो कुरा त है, दुष्ट चाहन्छ कि यो संसारमा येशूको राज्य आउनु हुँदैन। तर प्रभु येशू ख्रीष्टले हामीलाई प्रार्थना गर्दाखेरि के सिकाउनु भयो भन्दा, होइन, स्वर्गमा बस्नुहुने पिता, तपाईँको इच्छा जस्तो छ यस पृथ्वीमा पनि, स्वर्गमा जस्तो तपाईँको इच्छा छ यो पृथ्वीमा तपाईँको इच्छा पुरा होस्, तपाईँको राज्य आओस् भनेर भनेको छ नि त, होइन? यो येशूको राज्य, परमेश्वरको राज्य आओस् भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि यो अन्धकारदेखि मानिसहरू चाहिँ तपाईँ ख्रीष्टलाई चिन्न सकेको होस्, होइन? परमेश्वरको राज्यमा चाहिँ त्यो व्यक्ति आउनुपर्छ भन्ने हो नि त है। तर दुष्ट चाहँदैन, होइन? दुष्टले पनि आफ्नो राज्यलाई चाहिँ कमसल बनाउन चाहँदैन, कमजोर बनाउन चाहँदैन। यस कारणले गर्दाखेरि हामीले के कुरा बुझ्नु जरुरी छ भन्दा मान्छेले होइन, त्यहाँनिर चाहिँ दुष्टले काम गरिराखेको कुरा हामी पाउँदछौँ है। यस कारणले गर्दाखेरि हामी मान्छेको लागि होइन, हामी त्यो मान्छेभित्र, होइन, हृदयमा त्यो जरा गाडेर बसेको त्यो अन्धकारलाई चाहिँ येशूको नाममा हटाउनको लागि नै आज मण्डलीलाई परमेश्वरले यो ठाउँमा राख्नु भएको छ। आमेन। हामी केही खण्डहरूलाई यहाँनिर हेर्नेछौँ। दोस्रो कोरिन्थी 3:17, अब प्रभु आत्मा हुनुहुन्छ अनि अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ भनेर भनेको छ है। परमेश्वरको वचनले हामीलाई के कुरा भन्दछ भन्दाखेरि चाहिँ परमेश्वरको आत्मा जहाँ हुन्छ त्यहाँ चाहिँ स्वतन्त्र हुन्छ भनेर भनेको छ। आज मान्छेहरू चाहिँ आज तपाईँको त्यो बन्धनमा परिराखेको छ क्या है, त्यो बन्धनभित्र मान्छेहरू चाहिँ परिराखेको छ। के को बन्धनभित्र त आज म तपाईँलाई बताउने छु। मान्छे तपाईँले याद गर्नुहोस्, संसारको मान्छेहरूले के भनिराखेको हुन्छन् भन्दाखेरि चाहिँ उनीहरूले के भन्दै गरेको हुन्छन् भन्दाखेरि चाहिँ ग्रह बिग्रेला अथवा ग्रह बिग्रियो भनेर भनिराखेको तपाईँले सुन्नुभएको होला होइन। ग्रहको कुराहरू गरिराखेको हुन्छ होइन। कतिवटा कुराहरू गर्दै गर्दाखेरि ओहो हामीले यस्तो गर्नु हुँदैन होइन, श्राप आउला। हेर्नुहोस् है, डरै डरमा मानिसहरू जिराखेको छ। डरको चाहिँ के को उसमा के भन्छ दासत्वभित्र मान्छेहरू छन् क्या संसारमा। याद गर्नुहोस् है, डरमा मानिसहरू जिराखेका छन् है। कुलदेवता रिसाउला भनेर भनिराखेको हुन्छ। हेर्नुहोस् है, कुलदेवता रिसायो अथवा कुलदेवता रिसाउला भनेर भनिराखेको हुन्छ होइन। सुन्नुभएको हो नि यो कुरा होइन। त्यो चाहिँ के हो त भन्दाखेरि डरको आत्माले त्यहाँनिर काम गरेको छ। डरको दासत्वमा मान्छेहरू परिराखेको कुरा हामी पाउँदछौँ है। याद गर्नुहोस् न, हरेक व्यक्तिहरूले यो शब्दहरू बोलिराखेको हुन्छ क्या, ग्रहको कुराहरू गरिरहेको हुन्छ, ग्रह दिन दशा लाग्यो भनेर भनिराखेको हुन्छ। त्यो डरको कुरा हो नि त। त्यो डरले मान्छेलाई त्यो दासत्वमा पारिराखेको छ होइन। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँले येशू ख्रीष्टलाई अर्थात् परमेश्वरलाई जब तपाईँले ग्रहण गर्नुहुन्छ भने अब तपाईँको त्यो डर पनि हट्छ, तपाईँको त्यो कुलदेवता बिग्रिला भन्ने डर पनि तपाईँको हुँदैन होइन। तपाईँको चाहिँ तपाईँको जीवनमा श्राप आउला भन्ने तपाईँलाई त्यो कुराहरू पनि हुँदैन, किनभनेदेखि त्यो श्रापलाई येशू ख्रीष्टले रद्द गरिसक्नु भएको छ है। त्यसै गरिकन तपाईँको देवताहरू रिसाउलान् भन्ने पनि तपाईँले चिन्ता गर्नु परेन, किन भन्दाखेरि वचनले हामीलाई भन्दछ कि जहाँ चाहिँ परमेश्वरको आत्मा होइन वास गर्नुहुन्छ, जहाँ परमेश्वरको आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ है। सत्यलाई चिनिसकेपछि येशू ख्रीष्ट त्यो सत्य हुनुहुन्छ, सत्यलाई चिनिसकेपछि तपाईँको जीवनमा स्वतन्त्रता आउँछ। तपाईँलाई थाहा छ आज दुर्गा प्रसाई जस्तो व्यक्तिहरूले हेर्नुहोस् त कसरी बोलिराखेको छ, उहाँको बोल्ने शैली हेर्नुहोस् न कति अत्तालिराखेको छ, कति डराइराखेको छ है। कोसँग भन्दाखेरि क्रिस्चियनसँग होइन। तपाईँ र म व्यक्ति साधारण छौँ, तर तपाईँ र मसँग आज यस्ता व्यक्तिहरू किन डराइराखेका छन् भन्दाखेरि हामी देखेर ऊ डराएको होइन कि ऊभित्र भएको त्यो अन्धकारको शक्ति है, ऊभित्र भएको त्यो अन्धकारको शक्तिले हामीभित्र हुनुभएको ख्रीष्टको शक्तिलाई, परमेश्वरलाई देखिराखेको छ क्या। त्यो भएको कारणले गर्दाखेरि त्यो मान्छे अत्तालिराखेको छ। हो, यस्ता व्यक्तिहरूको लागि नै तपाईँ र मैले चाहिँ प्रार्थना गर्नु जरुरी छ है। यस कारणले गर्दाखेरि आज याद गर्नुहोस्, मान्छेहरू त्यो डरको दासत्वमा परेको व्यक्तिहरूलाई छुटकारा दिनको लागि चाहिँ ख्रीष्ट येशू यो संसारमा आउनुभएको हो। फिलिप्पी 2 अध्यायको 10 पदमा है हेर्न चाहन्छु म कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। हेर्नुहोस्, येशूको नाउँ अथवा येशूको अगाडि घुँडा टेक्नुपर्छ भनेको मतलब चाहिँ के हो भन्दाखेरि येशू ख्रीष्ट शक्तिशाली हुनुहुन्छ, येशू ख्रीष्ट प्रभु हुनुहुन्छ है। हरेक व्यक्तिहरूले येशूको नाममा घुँडा टेक्नुपर्छ भनेर भनिएको छ। किन भन्दाखेरि उहाँ सत्य हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ। तर संसारको जति पनि देवी देवता होइन, संसारको जति पनि ईश्वरहरू भन्नेहरू, उनीहरूको शक्ति चाहिँ अस्थिर छ, तर येशूको शक्ति चाहिँ स्थिर छ है। केही समयको लागि उनीहरूले मान्छेको अगाडि एकदमै आफूलाई एकदमै ठुलो प्रकट गर्न सके तापनि तर सधैँभरिको लागि उनीहरूले आफ्नो त्यो शक्ति प्रदर्शन गर्न सक्दैन। त्यो दुष्टले पनि, त्यो अन्धकारको कुराहरूले पनि, त्यो मान्छेले पनि होइन, तपाईँ जसलाई जे जे पनि भन्नुहुन्छ, मै हुँ भन्ने शक्तिशाली भन्ने व्यक्तिहरूले पनि, मै हुँ भन्ने तपाईँका ती ईश्वर भन्नेहरूले पनि एक दिन येशूको नाममा घुँडा टेक्नै पर्छ, टेक्छ। याद गर्नुहोस्, त्यो समय आउनेछ, किनभने उहाँ चाहिँ मालिक हुनुहुन्छ, सबै कुराहरूको मालिक चाहिँ उहाँ हुनुहुन्छ। यस कारणले गर्दाखेरि है, अनि तपाईँ जुन कुरामा लागिराख्नु भएको छ त्यो कुराले पनि, जुन कुरालाई ईश्वर भनिराख्नु भएको छ तपाईँको त्यो ईश्वरले पनि घुँडा टेक्नेछन् एक दिन। यस कारणले गर्दाखेरि चाहिँ अहिले नै तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्ने हुन्छ है। अहिले नै तपाईँले, किन भन्दाखेरि तपाईँ त्यो डरमा हुनुहुन्छ, त्रासमा हुनुहुन्छ। आज क्रिस्चियन देखेर तपाईँ किन डराइराख्नु भएको छ? याद गर्नुहोस् त, तपाईँ 92%, 90%, 88% हामीहरू हिन्दूहरू छौँ भनेर भन्नुहुन्छ, तर किन अत्तालिराखेको त? यो सानो एउटा झुन्डसँग किन तपाईँ डराइराख्नु भएको छ? तपाईँलाई थाहा छ? किन भन्दाखेरि हामीभित्र हुनुहुने चाहिँ अति नै शक्तिशाली हुनुहुन्छ। तपाईँले एक प्रकारले भन्ने हो भने तपाईँले त घुँडा टेकिसक्नु भएको छ। हाम्रो अगाडि अथवा ख्रीष्ट येशूको अगाडि तपाईँले घुँडा टेकिसक्नु भएको छ। किन भन्दाखेरि हामीभित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, येशू ख्रीष्टको आत्माले काम गर्नुहुन्छ है। हामीले त गर्ने केही पनि होइन, हामी पनि तपाईँ जस्तै साधारण मान्छे हो, हामी पनि तपाईँ जस्तै साधारण मान्छे हो। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु, हामीलाई बाइबलले चाहिँ के कुरा हामीलाई सिकाउँदछ भन्दाखेरि चाहिँ हामीलाई जसले सराप्छ, हामीलाई जसले विरोध गर्छ, हाम्रो जतिले पनि खेदो खन्छ, त्यस्ता व्यक्तिहरूको लागि चाहिँ प्रेम गर भनेर वचनले हामीलाई भन्छ है, वचनले हामीलाई भन्छ। अरू व्यक्तिहरूले जस्तो हामी विरोध गर्न आउँदैन हामीलाई, किनभने विरोध गर्न अनुमति छैन, हामी गर्दैनौँ पनि। मत्ती 5:44 र 46 पद यहाँको बिचमा राख्न चाहन्छु। तर म तिमीहरूलाई भन्दछु, येशू ख्रीष्टले भन्नुहुन्छ, तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रभुसँग प्रार्थना गर। 46 पद, किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्रै प्रेम गर्दछौ भने त तिमीहरूलाई के इनाम, के महसुल उठाउनेहरूले पनि त्यसै गर्दैनन् र? भनेको मतलब पापीहरूले पनि, अन्य मानिसहरूले पनि, जसले प्रभुलाई पाएका छैनन् ती मानिसहरूले पनि आफूलाई प्रेम गर्नेलाई त प्रेम गर्छन् नि। तर हामी चाहिँ यस्तो हुनु पर्यो, क्रिस्चियनहरू चाहिँ यस्तो हामी छौँ कि प्रभुले हामीलाई यस्तो बनाउनु भएको छ कि हामीलाई खेदो गर्नेहरूलाई, हामीलाई विरोध गर्नेहरूलाई पनि हामी चाहिँ प्रार्थना गर्छौँ, हामी प्रेम गर्छौँ। यही नै हो है येशू ख्रीष्टको प्रेम भनेको चाहिँ। आफूलाई प्रेम गर्नेलाई मात्रै होइन, तपाईँले हामीलाई विरोध गर्नुभएको छ, तपाईँले हामीलाई सताउनु भएको छ, तपाईँले होइन चर्च बन्द गर्नुपर्छ, क्रिस्चियनलाई धपाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। तर आज म तपाईँलाई भन्न चाहन्छु, हाम्रो प्रभुले चाहिँ हामीलाई तपाईँलाई प्रेम गर्नको लागि भन्नुभएको छ। हामी तपाईँलाई प्रेम गर्छौँ, हामी तपाईँलाई सम्मान गर्छौँ, हामी तपाईँलाई आदर गर्छौँ र हामी प्रभुको प्रेम हामी प्रचार गर्छौँ। हामीसँग ख्रीष्ट येशू हुनुहुन्छ र तपाईँ ख्रीष्ट येशूको शक्तिसँग डराइराख्नु भएको छ, कारण तपाईँमा त्यो डर छ। त्यो डर येशूको नाउँमा हट्नेछ। हामी प्रार्थना गर्छौँ, प्रभुलाई महिमा भएको होस्। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने भिडियो तपाईँले सेयर गर्न सक्नुहुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै हामी फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि बिदा चाहन्छु। जय मसीह।